लिरिक्स मन परायो हो कि आफूले लेखेको मन परायो कि आफ्नो आवाज मन परायो?
सिम्पल हुन्छ तर एकदम प्योर पनि हुन्छ अनि र क्या अब त्यो आवाज त र, त्यही भएर म यतिले मन पराएको जस्तो लाग्छ दाइ मलाई चाहिँ क्या। यो कालो सेतोको नभेटेको भयो भन्ने पार्टले हो नि त। यो गीत मैले दाइ रेकर्ड गरेर यत्तिकै राखिरहेको थिएँ।
मान्छेलाई मन परेको कुरा यही हो नि, र छ, अनफिल्टर्ड छ, जे हो त्यही छ,
त्यही त दाइ, अनि हजुर, अनि त्यही नै मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ दाइ। के हो, मलाई त भगवान्ले नै पठायो क्या त गाने भनेर जस्तो लाग्छ क्या। यो मनका कुरा चाहिँ दाइ फर्स्ट मेरो बिग हिट जस्तो भनौँ न। अब मान्छेहरूले एक वर्ष हुँदाखेरि पनि दाइ होइन, यसको मिलियन भ्युज पनि पुगेको थिएन होला क्या, तर पछि मान्छेहरूले चिन्नु थाल्यो। जस्तो आफ्नै सराउन्डिङमा पनि सुनिदिन्थ्यो तर थाहा थिएन कसले गाएको भनेर।
होइन है? त्यो चाहिँ एकैचोटि मनका कुरा कसरी आएको? I'm sure यो कतै न कतै सेयर गरिसकेको छ होला होइन, एकदम जिस्टमा भन्नुपर्दाखेरि कि
मनका कुरा त्यही पुरानो अब चाइल्डहुड क्रस टाइपको दाइ, भन्नु नसकेको कुराहरू भन्नुपर्छ है, मायाको कुराहरू टाइपको दाइ, त्यस्तो कुरा हो। त्यस बच्चाको भनौँ न उयो अब चाइल्डहुड क्रस टाइपको त्यस्तो भनौँ।
मान्छेलाई लिरिक्स मन परायो हो कि आफूले लेखेको मन परायो कि आफ्नो आवाज मन परायो कि शैली मन परायो कि के जस्तो लाग्छ? कहिलेकाहीँ आफूलाई के लाग्छ?
त्यही मलाई त दाइ अहिलेसम्म छुट्याउनु सकेको छुइनँ क्या। म मेरो भोकल मलाई पर्सनली त्यस्तो राम्रो पनि लाग्दैन होइन दाइ, त्यो मेरो त हाई पिच पनि छैन। मलाई मान्छेहरू मलाई चाहिँ कस्तो लाग्छ, अलिकति लेखाइ अलिकति त्यो सिम्पल अनि प्योर अनि र छ नि त मेरो चाहिँ, सिम्पल हुन्छ तर एकदम प्योर पनि हुन्छ अनि र क्या अब त्यो आवाज त र, त्यही भएर म यतिले मन पराएको जस्तो लाग्छ दाइ मलाई चाहिँ क्या। नत्र त म आफूमा त्यस्तो के त्यो एक्स फ्याक्टर त केही देख्दिनँ दाइ।
त्यो कन्सर्ट, पहिलो कन्सर्ट गर्दाखेरि पनि मान्छेले ओहो क्या मन पर्यो भनेर भन्यो नि त होइन?
हजुर त्यही त। अनि त्यो पनि अरूको गीत गाइदिइरहेको छु बा, कति बिगारेँ मैले त्यतिखेर, तर मन पऱ्यो भनेर।
आज फर्केर आउँदाखेरि पनि होइन, भनौँ न अब 2019मा आएको क्यारे होइन मनका कुरा, if I'm not mistaken, 19, 18 कि 19 कि कोभिड?
तिन वर्ष अगाडि। म त दाइ ओभर बिर्सिन्छु नि दाइ, मलाई त यादै हुँदैन कति कहिले यो गरेँ।
गो ब्याक बाबु, I know, go back, don't worry about it.
2021
2021मा होइन लेखेको त अलि अगाडि नै लेखायो भने होइन?
अनि 2021 भन्दा अगाडि नै होला त यो गीत निकालेको त, कि युट्युबले यो गर्यो कि हो?
होइन, X, don't worry, go to popular भए, it's okay, don't mess with it होइन। यो 2018-19तिर लेखा हो, कोभिड अगाडि लेखा हो नि होइन, if I'm not mistaken,
यो त अगाडि नै हो दाइ, त्यो त कस्तो 2021 देखाइरहेको रहेछ कि के हो म पनि।
पछि रिअपलोड गरे होला नि होइन। तर मान्छेलाई चाहिँ I believe डिजिटलमा पनि कि सोसियल मिडियामा, I believe टिकटकमा कालो सेतो आइसकेपछि एकदमै नै हिट भयो नि होइन?
हो नि दाइ, हो दाइ, सुरुमा यो कालो सेतोको नभेटेको भयो भन्ने पार्टले हो नि त। यो गीत मैले दाइ रेकर्ड गरेर यत्तिकै राखिरहेको थिएँ, एक वर्षसम्म यत्तिकै त्यो फोनमै थियो क्या। अनि मैले चाहिँ अब खास यो गीत चाहिँ मैले कमिक टाइपको बनाउनु खोजेको दाइ। मेरो चाहिँ खास यस्तो कमिक टाइपको चाहिँ एउटा एल्बमै बनाएको थिएँ क्या मैले, त्यसमा चाहिँ कालो सेतो पनि थियो क्या, तिमी हल्का रमाइलो थियो क्या, तिमी सेतो चिल्लो गाडी म त्यही तलको सडक हुन्छ नि, अलिकति रेला रेला टाइपको मैले बनाएको थिएँ क्या।
हो, नाम के थियो एल्बमको? हल्का रमाइलो,
अनि त्यसमा त्यो तरुनी भन्ने गीत पनि थियो, कालो सेतो, अनि चाक भन्ने पनि खास त्यो उयो थियो क्या। अनि तर यो गीत चाहिँ अनि तर त्यति आदि त्यो नभेटेको भए चाहिँ मैले पछि लेखाएको क्या त, नभेटेको भए ठिकै हुन्थ्यो। अनि त्यो चाहिँ मैले टिकटकमा हालिदिएँ त होइन। टिकटक ब्यान हुनुभन्दा कति 1-2 महिना अगाडि क्या त, ठिक्क कस्तो त्यो राइट टाइममा क्या त।
राइट टाइम
अनि त्यहाँदेखि चाहिँ टिकटकमा राम्रो भएछ, अनि सबै साथीहरूले कल गरेर ओइ टिकटकमा यस्तो बुम भएर तैँले हाल्नुपर्छ भनेर। अनि रातारात हाम्रो thanks to हाम्रो कागज प्रडक्सनको भाइहरू होइन, धरानको भाइहरूले मैले भनेँ, अनि रातारात ल दाइ गरौँ भनेर भिडियो पनि हेर्नु न, एउटा त्यो क्याफे ट्राई हो, हामी त्यहाँ ज्याम गर्छौँ क्या जहिले धरानमा।
हो हो।
अनि त्यहाँ गएर ल यस्तो गरौँ, यस्तो छ कन्सेप्ट, लिरिक्स यतापट्टि राखिदिनु, म यसरी बजाउँछु भनेर रातारात बनाएको भिडियो थियो।
यो चाहिँ हेरौँ न, यो चाहिँ हेरौँ त, प्रेस गरेर त भए कालो सेतोको होइन। यो त ब्रो सुपर हिट छ नि।
यति
कति कति बेर लाग्यो यो खिच्नलाई?
यो वान टेक हो त, यस्तो गरेर एक दुईवटामा त म यसरी यतापट्टि साइडमा बसेर एकजना को साइडमा बसेर हाँस्दिएको पनि छ क्या, अनि यस्तो गरेर म हाँसेको पनि थिएँ एउटा एक दुईवटा पार्टमा। जस यत्तिकै चाहिँ यो रुममा।
यत्तिकै छोडिदिएछ है। मान्छेलाई मन परेको कुरा यही हो नि, र छ, अनफिल्टर्ड छ, जे हो त्यही छ।
त्यही त दाइ, अनि हजुर, अनि त्यही नै मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ दाइ। अब मेरो उयोमा चाहिँ क्या, अब त्यो।
त्यस्तो त्यो खतरा त गाउनु सक्ने त म त होइन होइन, सिम्पल यत्तिकै आफ्नो लिरिक्स आफ्नो उयोले मात्र हो क्या दाइ।
होइन ब्रो, होइन।
म हो दाइ, साँच्ची मलाई पहिला सुरु गर्दाखेरि पनि आफ्नो भोकलै नमन पर्ने हो क्या दाइ। पहिला मेरो दाइ गाउँथ्यो अनि म पनि यत्तिकै एक्लै बजाउँथेँ, तर त्यस्तो उयो हुँदैन थियो क्या म चाहिँ। तर म चाहिँ दाइ डेस्टिनी जस्तो लाग्छ यो कुरा चाहिँ। म गीत गाउँछु, गीत बनाउँछु, त्यसरी टुर गर्दै हिँड्छु भनेर मैले सोचेको पनि थिइनँ क्या दाइ। तर त्यो आफै हुँदै गयो, मैले गर्दै गएँ अनि यहाँसम्म आइपुगेँ जस्तो लाग्छ क्या दाइ। नत्र म अब गीत बनाउँछु, लेख्छु, टुर गर्छु भनेर कहिले सोचेको थिइनँ दाइ, कहिले नै सोचेको थिइनँ। तर बिस्तारै आफै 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 हुँदै गयो अनि त्यस यहाँसम्म पुगेँ। कस्तो अहिले चाहिँ ल के हो, मलाई त भगवान्ले नै पठायो क्या त गाने भनेर जस्तो लाग्छ क्या। अनि नत्र म दाइ कहाँ यो यस्तो उयोहरूमा यो नै थिएन नि, ड्रम बजाउने यत्तिकै, अरूको गीतहरूमा यत्तिकै, अनि त्यस्तो थियो। तर चाहिँ अहिले खुसी लाग्छ दाइ, धेरै ब्लेस्ड फिल हुन्छ मेन चाहिँ। अब आफ्नो म्युजिक सुनेर सबैजनाले, अब म्युजिकले चाहिँ म घर बनाउँदैछु अहिले धरानमा, थ्रु म्युजिक नै। अनि त्यो चाहिँ कस्तो, अनि प्यारेन्ट्स पनि दाइ खुसी छ क्या मेन चाहिँ, अब आमा बाबा पनि खुसी हो, घरमा सबैजना खुसी।
त्यो सुरुमा त मान्नु भएको थिएन होला नि आमा बाबाले पनि, डिपिएस पढाएको, दार्जिलिङ पठाएको होइन, गाई नै बन्छ भन्दाखेरि होइन।
मान्नु भएको थिएन नि दाइ। यही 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 मलाई नि हजुर। अँ दाइ, यो त अलिक त्यस्तै नै भएको थियो, सेम तपाईँले भने जस्तो नै भएको थियो। अनि म चाहिँ काम पनि गरेँ दाइ, अनि काम गरेको थिएँ। अनि फर्स्ट युट्युब आएको थियो क्या, युट्युबको अर्निङ आयो मेरोमा होइन दाइ, कति 36,000 कि यस्तै कति आएको थियो क्या। अनि आमालाई भनेँ नि त, अब त्यतिखेर फेरि फेरि आउँछ भनेर थाहा थिएन दाइ। अब एक महिनाको त आयो, अनि आमालाई भन्यो नि त, अब कन्भिन्स त गराउनु पऱ्यो नि त, अब आयो युट्युबबाट पैसा आयो होइन। अनि यस्तो यस्तो यो युट्युबबाट नि पैसा आउँछ मम्मी, म्युजिक मेरो म्युजिकबाट आएको यस्तो यस्तो भने कि आमाले त के अब तँलाई यतिले पुग्छ भनिदिनु भयो क्या फर्स्ट इयर। अब मलाई त्यहाँदेखि उता पनि के हुन्छ थाहा छैन नि त, अब नेक्स्ट मन्थ पनि आउँछ रहेछ भनेर मलाई थाहा थिएन, फेरि महिनैपछि आउँछ भनेर मलाई थाहा थिएन। अनि त्यो भन्नु पनि सकिनँ, मलाई पनि थाहा थिएन। अनि मैले पनि केही भनेन, होइन त्यो यस्तो यस्तो भने भरे महिनैपछि आउने रहेछ अनि भन्ने चाहिँ थाहा पायो क्या। अनि त्यहाँदेखि बिस्तारै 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 घरबाट नि ल ठिक छ, नत्र फेरि पढ भन्नुहुँदै थियो क्या मलाई त। अहिले पनि भन्नुहुन्छ।
के पिएचडी गर्ने अब कि मास्टर्सतिर लाने अब?
मास्टर्स गर्ने, म दाइ मास्टर्स गर्दा गर्दा ड्रप गरेँ हो क्या। त्यो काम पनि भयो, यता म्युजिक पनि गरिरहेको थिएँ, अनि अलिकति गाह्रो भएर ड्रप गरिदिएँ दाइ।
काठमाडौँ कस्तो लाग्छ? अघि नै मैले हामी टच बेस गरिरहेको थियौँ नि होइन, जस्तै अब यहाँ बटुवा के भयो अरे, बटुवा एउटा गीत लेख्नु पर्ला जस्तो बटुवा भनेर होइन।
बटुवा अँ दाइ, घरि कता घरि कता घरि कता भएर हुन्छ। अँ दाइ, काठमाडौँ मलाई त दाइ वेदर चाहिँ दाइ बेस्ट यहाँको वेदर।
होइन, धरानको वेदर राम्रो छ नि होइन, धरानको ठिक छ, माथि भेटार जान मिल्छ अलिकति गर्मी भयो भने।
कहाँ गर्मी हो दाइ धरानमा त, धरानमा वाइल्ड। त्यो अहिले त्यतातिर पनि अलिक गर्मी नै छ हौ दाइ, खोइ के भएको अहिले सबै संसारलाई चेपिरहेछ गर्मीले।
हो र भने मलाई त धरानको मनपर्छ है।
अँ अँ दाइ, अलिकति समरमा त दाइ गाह्रै हुन्छ यार, अति गर्मी हुन्छ दाइ, वाइल्ड गर्मी हुन्छ।
हो र भने
हजुर, समरमा चाहिँ यहाँ चाहिँ समरमा पनि ठिक्क चिल्ड टक्क वेदर चाहिँ।
आउन पख न, जनवरीमा आएपछि थाहा हुन्छ नि यहाँको चिसो, अनि त्यसपछि।
मलाई तर यहाँ अलिकति नमन पर्ने चाहिँ दाइ जाम हो दाइ, अति हङ्किङ टाटा टिटी यस्तो हुन्छ कि दाइ म।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.